म कति राम्रै छु, यो दिलमा लेखिसके तिम्रै नामको छापा।
हो र।
ए म कति राम्रै छु, बिचमा छोडी गयो भने लाग्छ तिमीलाई पापा। ए म कति राम्रै छु, दुरबिन लाई लाई हेर मायाले। म कति राम्रै छु, दुरबिन लाई लाई हेर मायाले। म कति राम्रै छु, दुरबिन लाई लाई हेर माया, आ दुरबिन लाई लाई हेर माया, आ दुरबिन लाई लाई हेर मायाले। Thank you so much.
अह, धेरै साथीले चाहिँ दुरबिन लगाएर हेर्नु भएको छ, मिठो मिठो कमेन्ट आइरहेको छ।
आफ्नो मायालुलाई सबजनाले दुरबिन लाएर हेर्नु होला, स्पेसली मजा आउँछ।
मायाको लागि।
यसमा मेरो गल्ती छैन मैले भनिसके त, यसमा मेरो गल्ती छैन मैले भनिसके त, छोरी पनि राष्ट्रपति बनिसके त, छोरी पनि राष्ट्रपति बनिसके त, छोरी पनि राष्ट्रपति बनिसके त, छोरीलाई नै लक्ष्मी मानी पूजा गर्छन् दुनियाँ, छोरीलाई नै लक्ष्मी मानी पूजा गर्छन् दुनियाँ, अर्की बिहे गरे हुन्छ छोरै हुने भा, अर्की बिहे गरे हुन्छ छोरै हुने भा, तिमीले अर्की बिहे गरे हुन्छ छोरै हुने भा।
वा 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 वा।
आहा, तिमीले अर्को बिहे गरे हुन्छ छोरी हुने छोरे हुने भए
अनि सौता सहन सकिन्छ भने क्या?
है।
मनमा मुटुमाथि ढुङ्गा राखेर अर्कै बिहे गर भन्ने के हो पारा?
अह, सकिन्छ निरुजी,
होइन यस्तो हो,
कुरा त्यहाँनिर छ होइन?
होइन यस्तो छोरी छोरी पाएँ भनेर
अनि किन पाएको त छोरी? छोरी पाएको छोरा पाउनु पर्दैन?
त्यही त मैले भनिसकेँ नि, मेरो मात्र गल्ती होइन, मैले मात्रै उत्पादन गरेर त हो
हो त है, हो नि।
होइन नि। दिने बाउआमाको विश्वास भएन पहिले, स्वास्नी लैर बजार राखिस् पछुता छस् अहिले, हल्ला सुन्छु नराम्रो शत्रु हँसाउने, तैँले उता कमाउने यता अर्कै रमाउने, तेरी स्वास्नी पहिला गए कसलाई समाउने, तैँले उता कमाउने यता अर्कै रमाउने, तेरी स्वास्नी पहिला गए कसलाई समाउने।
हे म कति राम्रै छु, भाग्यमानी रहेछु मनी पाएँ तिमी जस्तो। हे म कति राम्रै छु, एकछिन साथमा नहुँदा नि हुन्छ कस्तो कस्तो। हे म कति राम्रै छु, दुरबिन लाई लाई हेर मायाले। म कति राम्रै छु, दुरबिन लाई लाई हेर मायाले। म कति राम्रै छु, दुरबिन लाई लाई हेर माया, हाय दुरबिन लाई लाई हेर माया, हाय दुरबिन लाई लाई हेर मायाले।
अह, म कति राम्री छु दुरबिन लाई हेर मायाले। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। हामी तपाईँ माझमा उपस्थित छौँ। आजको दिन एकदमै विशेष दिन रहनेछ, रमाइलो कुराकानी हामी तपाईँ माझमा जोड्नेछौँ। भर्खरै नयाँ साथीले हेर्नु भएको छ भने कहाँबाट होला यी दुई हुन्छ नि नारीहरू यति राम्री राम्री भएर आएको भन्ने तपाईँलाई लागेको छ भने यो हो नेपालकै सुन्दर नगरी बुटोलबाट हामी तपाईँ माझमा 105 मेगा हर्ट्ज रेडियो समावेशी www.radiosamavesi.com.npबाट हामी संसारैभरि गुन्जिरहेका छौँ। त्यसै गरी युकेबाट सञ्चालित पेज स्कटनेपाल.comबाट पनि हामी तपाईँको सुन्दर नयनमा यति बेलाको विषयमा छौँ। र आजको विषयमा हामीसँग लोकप्रिय चर्चित गायिका हुनुहुन्छ, हामीसँग उहाँ हुनुहुन्छ पार्वती श्री, सँगै चाहिँ हामीसँग हुनुहुन्छ अर्को लोकप्रिय गायिका हुनुहुन्छ होइन, निरु गुरुङजी हुनुहुन्छ। त्यसै गरी यो पुरानो प्रस्तोता चाहिँ तपाईँ माझमा सदैव छँदैछु। आजको विषयमा पनि म नै छु तपाईँकै साथी प्रेरणा केसी र समग्रमा सम्पूर्णलाई स्टुडियोमा हामी सम्मानका साथ स्वागत गर्छौँ। नमस्कार है।
धेरै धेरै धन्यवाद, हृदयदेखि आभार।
नमस्कार, धन्यवाद।
Thank you so much. र यति राम्री राम्री हुनुको साँच्चीकै कसरी होला, हामीलाई पनि सिकाइदिनुहोस् न निरुजी।
म त यसभन्दा अगाडि पनि भनिसकेँ तपाईँको आँखै राम्रो हो भनेर, त्यही पनि ती चाहिरहेको छ हल्का राम्री बनाउँ, तर तपाईँलाई भेटाउन चाहिँ सकेको छैन।
एहे, कस्तो मिठो चाहिँ एन्सर दिन जान्नुभएको रहेछ। अनि यहाँलाई जान्छ यो प्रश्न।
अब राम्री चाहिँ कसरी, अब कुन रूपले राम्री बन्ने? मलाई त राम्रो त अब धेरै धेरै दर्शकहरूको माया पाएर राम्री बन्नु मन छ, धेरै दर्शकहरूको साथ सपोर्ट अनि कमेन्ट्सहरू पाएर चाहिँ राम्री बन्नु मन छ। अब तपाईँले नै राम्री भनिसकेपछि घाटा नाफा चाहिँ के छ थाहा छैन होइन। खासै अब तपाईँले नि राम्री भनेपछि त तपाईँलाई राम्री पनि, तपाईँले राम्री भन्दाखेरि चाहिँ होइन मलाई पनि जलन हुन्छ क्या, अनि आफूलाई आफ्नै तारिफ गरिदियोस् जस्तो लाग्छ नि त, बहाना हुनसक्छ।
किन मैले राम्री भन्नु नहुने हो र? किन नि?
मलाई राम्री भनेपछि तपाईँ पनि राम्री हुनुहुन्छ भनेर मैले भन्दिनँ त।
ए होइन होइन, जस्तो म कस्तो छु भनेर त रात दिन हाम्रो दर्शकले हेर्नुहुन्छ नि त, प्रेरणा यस्तै छ भनेर थाहै छ।
अनि त्यो प्रेरणा एकदम ब्युटिफुल ब्युटिफुल छ, ब्युटिफुल छ, मेरो प्यारो मान्छे।
तपाईँहरू यहाँ दर्शक मानिसहरू चाहिँ मलाई हेर्न आउने होइन, आज प्रेरणाले कसलाई लियो त, को आएको छ त भनेर तपाईँहरूलाई हेर्नुको लागि चाहिँ उहाँ उपस्थित हुनुहुन्छ होइन। त्यसै गरी पनि यो सङ्गीत क्षेत्रमा लागिरहँदा तिज आइरहेको छ, हाम्रो नारीहरूको महान पर्व आइरहेको छ, त्यसले पनि हामीलाई अझै सुन्दर बनाइरहेको हुन्छ, अलिकति सजिलो मन लाग्ने, अलिकति रातो पहिरनमा साँच्चीकै रातो कस्तो सल्लाह गरेर आए जत्तिकै भएको छ। सल्लाह गर्नुभएको थियो कि थाहै थिएन है?
हामी होइन, हामी सरप्राइज भएको है है।
होइन, त्यस्तो होइन। हजुर।
एकले अर्कालाई हामी सरप्राइज दिइरहेका थियौँ, किनभने उहाँ पनि मेरो कन्ट्याक्टमा हुनुहुन्थ्यो, उहाँ पनि मेरो कन्ट्याक्टमा हुनुहुन्थ्यो, तर दुवैजना आउँदै हुनुहुन्छ भनेर दुवैजनालाई चाहिँ थाहा थिएन। यस्तो संयोग मिलेको छ।
चिटिङ गरेर चाहिँ दुईजना दिदीबहिनीलाई चाहिँ सँगै भेटाएको हामी स्पेसली 8-9 वर्ष अगाडि, 6-7 वर्ष अगाडि सायद
5 वर्ष अगाडि।
सँगै हुनुहुन्थ्यो।
भेटेका थियौँ, सँगै कार्यक्रम पनि गरेका थियौँ।
हजुर।
एहे
त्यसपछि चाहिँ मेरो बसाइ काठमाडौँ भयो,
एहे
अनि त्यसपछिको दोस्रो भेट चाहिँ आज यही हो।
उहाँको बसाइ
आज
अलि ठुलो पार्टी गर्नुपर्छ।
सुन्दा त कण्ठ तलै छ, भोक पनि लागिरहेको छ।
ठिक छ ठिक छ, प्रोग्राम सेट
साँच्चीकै निरुजी, यहाँको आवाज हामी सुन्यौँ, कति धेरै साथीहरू निरुजीको आवाज अब कस्तो छ भनेर वेटमा हुनुहुन्छ, प्लिज।
ए, मैले गाउनै पर्ने।
होइन, गायिका होइन र भने।
ठिक छ। अहिलेको सालको तिजको गीत म गाउँछु। आदरणीय दाई विनोद पाण्डे दाई अनि मैले गाएको, हामीले दुवैजनाले बजारमा लिएको गीत हो यो। म त्यो गीत गाउन चाहन्छु। जस्तै एउटा छोरी पायो भनेर गर्भपतन गर्ने जस्तो, अब त्यस्तै कथावस्तुलाई समेटेर हामी यो गीत गाएका छौँ। म त्यो गीत गाउँछु। केटाले भन्छ छोरी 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 पाएँ भन्छ होइन, अनि केटीले चाहिँ अनि मेरो यसमा गल्ती छैन भनेर आफ्नो व्यथाहरू सुनाउँछ।
हजुर।
त्यो गीत एक टुक्का गाउन चाहन्छु। यसमा मेरो गल्ती छैन मैले भनिसके त, यसमा मेरो गल्ती छैन मैले भनिसके त, छोरी पनि राष्ट्रपति बनिसके त, छोरी पनि राष्ट्रपति बनिसके त, छोरी पनि राष्ट्रपति बनिसके त, छोरीलाई नै लक्ष्मी मानी पूजा गर्छन् दुनियाँ, छोरीलाई नै लक्ष्मी मानी पूजा गर्छन् दुनियाँ, अर्की बिहे गरे हुन्छ छोरै हुने भा, अर्की बिहे गरे हुन्छ छोरै हुने भा, तिमीले अर्की बिहे गरे हुन्छ छोरै हुने भा।
वा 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 वा।
आहा, तिमीले अर्को बिहे गरे हुन्छ छोरी हुने, छोरे हुने भए
अनि सौ त सहन सकिन्छ भने क्या?
है?
मनमा मुटुमाथि ढुङ्गा राखेर अर्कै बिहे गर भन्ने के हो पागल?
सकिन्छ निरुजी,
होइन, यस्तो हो,
कुरा त्यहाँनिर छ होइन?
होइन, यस्तो छोरी छोरी पाएँ भनेर
अनि किन पाएको त छोरी? छोरी पाएको छोरा पाउनु पर्दैन?
त्यही त मैले भनिसकेँ नि, मेरो मात्र गल्ती होइन, मैले मात्र उत्पादन गरेर त हो
हो त है, हो नि।
होइन नि त्यसमा।
तर हामी नारीलाई नै दोष आउँछ किन होला होइन?
हजुर, त्यो एउटा के हुन्छ भने मैले मात्र उत्पादन गरेको भए पो मेरो मात्र गल्ती हो र, गल्ती त दुवैजनाको छ नि।
कानमा समाएर कुरुक्क लैजानु हस्पिटल होइन, अनि चेक गर्नु ल।
तर उहाँले समाजमा परिआएका कुरालाई उठाउनु भएको, उहाँ चाहिँ अनम्यारिड हुनुहुन्छ है, कोही चाहनुहुन्छ भने रोकिनु होला पनि।
तर हेर्नु है, एकदम बाटो मान्छे छ। अब यस्तो पहिले गीत गाई भइसकेको छ होइन, स्पेसली अलिक सोचेर मात्रै उहाँलाई चाहिँ प्रस्ताव राख्नु होला।
होइन होइन, त्यस्तो चाहिँ केही पनि छैन, उहाँहरूले मलाई भन्न मात्र खोज्नु भएको हो।
एकदमै सिधा टाइपको हुन्छ नि, एकदमै मायालु टाइपको हाम्रो
त्यो त कसैको अनुहार हेरेर पनि थाहा पाइन्छ है।
बिचरा सिधा स्ट्रेट गर्नु भएको छ, सिधा छ मेरो बहिनी।
राइट हुनुहुन्छ। हजुरले पनि कर्ली गर्नु भएको छ, कर्ली कर्ली छ।
होइन, मेरो चाहिँ जन्म दियो है, मैले
अहिले नि उहाँ चाहिँ बाङ्गै हुनुहुन्छ।
त्यसो भए बालले चिनाएको छ कि हाम्रो पार्वतीजी एकदमै बाङ्गो हुनुहुन्छ भनेर।
बनाएको होइन। होइन होइन, म जन्म दियो तर बाङ्गोलाई बाङ्गो, सोझोलाई सोझो होइन।
ओहो,
त्यही भएर त डार्लिङलाई खोज्यो यो झ्यानले।
टाइमिङ पनि त्यति परेछ क्या फेरि।
एकदम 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 माया गर्ने, मैले एकदम माया गरेर म फ्यान हो हो नि त।
एकदमै। ओहो, thank you so much. हामी फेरि तपाईँको फ्यान होइन, गीत सङ्गीत सुनेर हामी राति चाहिँ कहिले रुन्छौँ कहिले हाँस्छौँ, पागल जस्तै हुन्छौँ।
हो हो हो, यो खोलो यो बगेको पेना रोएर भन्ने कुरा थाहा छ मलाई।
हो त, पोहोर सालको तिनौ पुलमा त्यो पुलै गयो होइन, म धेरै रोएर हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त।
ए गड,
पीडा भयो।
साङ्गीतिक क्षेत्रमा साँच्चै यहाँको बजारमा आइरहने क्रममा धेरै सङ्गीतहरू छन् होइन, पार्वती भनेर चाहिँ कुन सङ्गीत यहाँलाई चिनाएको थियो?
मलाई स्पेसली दुरबिनलाई हेर माया योभन्दा अगाडि यो भगेरा र भगेरीले गुड्ला र चल्ला बनाए, तिम्रो मेरो मित्रतालाई गाउँले त्यसै हल्ला बनाए भन्ने गीत पनि लगभग राम्रै बजेको, अलि अलि पहिला भए भएर त्यसपछि मैले म्युजिक क्षेत्रलाई पुरा रूपमा चाहिँ अलिकति ध्यान दिइनँ।
हजुर।
त्यो कारणले गर्दाखेरि
यसो।
अनि त्यो कारणले गर्दाखेरि अब त्यति धेरै आफूले नै टाइम नदिइसके पछाडि म्युजिकले पनि मलाई साथ दिने कुरा भएन।
हजुर।
तर पछिल्लो समयमा पोहोर सालको दुरबिनलाई हेर माया जुन म फर्स्ट टाइम यहाँ इन्ट्री हुँदै गाएँ होइन, त्यो गीतले चाहिँ पार्वती स्त्री को हो भन्ने टाइपको चाहिँ बनाएको अलिकति।
हजुर।
त्यसपछि धेरै गीतहरू मैले पाउन पनि थालेँ। अन्य दाजुभाइहरूले मलाई बाहिरबाट पनि गीत दिनुभयो। स्पेसल्ली खास त अझै के भन्यो भने खुमन अधिकारीसँग मैले गीत गाइसकेपछि उहाँसँग मलाई लगभग धेरै गीत, एक वर्षमै 4वटा गीत चाहिँ मलाई गाउन दिनुभयो। अहिले तिजको मैले दोस्रो गीत हो खुमन सरसँग होइन। त्योभन्दा अगाडि मैले तेजस रेग्मी भाइसँग तुलसी म्युजिक हाम्रो रेडियो स्काईमा काम गर्नुहुन्छ, उहाँसँग पनि गरेँ।
हजुर।
तर मैले पछिल्लो समयको यो गत वर्षको दुरबिनलाई हेर माया अत्यन्तै मन पराइदिनु भयो। अब मेरो पर्सनल एटिट्युड त्यहाँ देखिरहेको छ, झल्किरहेको छ होइन, त्यो चाहिँ एकदम मन पराउनु भयो। अनि तपाईँ नै अब मोडलिङ गर्नु, तपाईँको एक्टिभिटिज ठिक छ भन्नुभयो। त्यस पछाडि बिस्तारै बिस्तारै आफूलाई पनि मेन्टेन गर्दै गएँ। अब पोहोरभन्दा अलि दुब्लाएको हुन्छु, आइसोलेसन नाच्नलाई ठिक्क हुन्छ जस्तो लागिरहेको छ।
ठिक्क हुन्छ है। छिमेकीको कमरमा साडी चाहिँ लगाउँदा अति नै आकर्षित देखिन्छ होइन। आज कृष्ण बाबुको कमेन्ट मैले भर्खरै हेरिरहेको थिएँ होइन, उहाँले लेख्दै हुनुहुन्थ्यो ओहो आज त विचित्रै छ त भन्नुभएको थियो। हिजो हजुर आउँदा झनै विचित्र थियो।
मैले हेरिरहेको थिएँ हिजो कृष्ण भाइलाई चाहिँ मैले हेरिरहेको थिएँ,
उहाँसँग प्रश्न चाहिँ गर्दा एकदमै मजा आइरहेको थियो कि मैले दिने प्रश्नमा उहाँको एन्सर हुन्छ नि टक्क टाइपको के हुन्छ नि होइन।
मेरो भाइ।
एकदमै रमाइलो इन्टरभ्यू भएको थियो हिजो उहाँसँग पनि। सँगै त्यो दुरबिन लाएर हेर्ने कस्तो हो त भनेर धेरै दर्शक साथी चाहिँ हुन्छ नि इन्तजारमा हुनुहुन्छ।
म अघि गीत त गाइसकेँ होइन। अब खास भन्ने भने एकदमै मायालु जोडी, माया प्रेमको कुरालाई बढी कति अब टाढाबाट हेर्दा अथवा लाइभ हेर्दा र दुरबिन लाएर आफ्नो मायालुलाई हेर्दा कस्तो टाइपको देखिन्छ भने एकदम रोमान्स, एकदमै अब अलिकति बैसले मातिएको टाइपको, एकदम काउकुती लाग्ने खालको होइन, त्यो अलिकति माया प्रेम नै झल्काइएको, अलि मत्तपन चाहिँ देख।
ए त्यसो हजुरको जवानीमा बैंसले माथि दाँत एकदमै उतल पुतल हुँदाखेरि चाहिँ टक्क गीतहरू भएको थियो कि क्या हो?
यो खास भने अब पहिला यो दुरबिनलाई हेर मायाले भने हाम्रो रेशम सापकोटाले पहिले गरिसक्नु भएको, उहाँसँगबाट हामी अनुमति लिएर हामीले साभार गरेर पुनः त्यसलाई चाहिँ गएको हो। उहाँको अलिकति फरक थियो, हामी चाहिँ मोडर्न पाराले गरिराखेका छौँ। यो गीत खास गाउँमा गाइने एउटा टिपिकल गीत हो, त्यसलाई चाहिँ हामी एउटा संस्कृतिको जगेर्ना गर्नुपर्छ, यस्ता गीतहरूलाई थाती राखिराख्नुपर्छ होइन। बजारमा यिनी गीतहरूले यसरी ठाउँ पायो भने हामीसँग कला संस्कृतिहरू चाहिँ अझै पनि यसरी कलाकारहरूले जगेर्ना गरिरहेको छन् भन्ने कुरा चाहिँ हुन्छ। दुरबिनलाई हेर मायालाई एकदमै रोमान्टिक छ।
हामी सुन्छौँ व्यवसायमा।
अघि पनि गाएको थिएँ, फेरि पनि गाउँछु होइन।
भर्खर साथी आउनुभएको छ नि त, धेरै साथीहरू अघि नसुनेको साथीहरू।
हे म कति राम्रै छु, यो दिलमा लेखिसके तिम्रै नामको छापा।
हो र।
ए म कति राम्रै छु, बिचमा छोडी गयो भने लाग्छ तिमीलाई पापा। ए म कति राम्रै छु, दुरबिन लाई हेर मायाले। म कति राम्रै छु, दुरबिन लाई हेर मायाले। म कति राम्रै छु, दुरबिन लाई हेर माया, आ दुरबिन लाई हेर माया, आ दुरबिन लाई हेर मायाले। Thank you so much.
धेरै साथीले चाहिँ दुरबिन लगाएर हेर्नु भएको छ, मिठो मिठो कमेन्ट आइरहेको छ।
आफ्नो मायालुलाई सबजनाले दुरबिन लाएर हेर्नु होला, स्पेसली मजा आउँछ।
मायाको लागि
दुरबिनको धेरै चर्चा भयो।
होइन यस्तो हुन्छ होला नि त, दुरबिन लगाएर हेर्नुको मलाई त आफ्नो ठाउँमा छँदैछ, जब नजिक आउँछ दुरबिनको कामै लाग्दैन, त्यति बेला कसरी हेर्नु?
अनि कस्तो भने अब यो खास अब पुरानो गीत हो, यसलाई चाहिँ अब कसरी गाउनु भएको थियो पहिलाको व्यक्तिहरूले, हामीले चाहिँ त्यसलाई रिपिट गऱ्यौँ होइन। यो पहिलेकै गाइराखेको गीत भएर हामीले गाएर स्पेसली अब त्यो दुरबिन लाएर नजिकको मान्छेले हेर्नुपर्ने त होइन, टाढाको मेरो मायालु कहाँनिर आइपुग्यो होला भनेर दुरबिनले हेर्ने टाइपको होला।
हेर्ने टाइपको तपाईँको चाहिँ एकदम मायामा ओतप्रोत भएको गीतहरू हामी पाउँछौँ होइन?
I think अब अलि धेरै त्यस्तै खालका छन्।
यहाँको फेरि अब हुन्छ नि, अब समाजलाई केही परिवर्तन ल्याउनु पर्छ, अब छोरी मात्रै पाउने एउटा श्रीमतीको दोष मात्रै पनि होइन र दुवैको दोष हुन्छ यो भनेर एकदमै व्यङ्ग्य हानेर चाहिँ एउटा अहिलेको तिज गीत निकाल्नु भएको छ। तिज गीतको बारेमा लय शब्द कसको थियो, सँगै आवाज हुन्छ नि गायकमा कसको थियो, सबै तपाईँको त्यो गीतको बारेमा केही भनिदिनुहोस् न।
लय शब्द चाहिँ आदरणीय दाई विनोद पाण्डे दाईले गर्नुभएको थियो अनि स्वर पनि दाईले आफैले नै भर्नु भएको थियो।
एहे
त्यसपछि आवाज लेडिज आवाजमा चाहिँ मैले दिएको थिएँ अनि हामी दाई बहिनीले नै संयुक्त प्रस्तुति बजारमा ल्याएका थियौँ।
एहे अह
जे होस् गीतले पनि राम्रो बजार कमाइरहेछ होइन। करिब एक हप्तामै 5 लाख ओभर भएको थियो।
ओहो
अहिले चाहिँ कति छ थाहा छैन मलाई, खासै हेरेको छैन।
भनेपछि छोरी पाउनेको सन्तानले चाहिँ गर्नुभयो अरे, ल बधाई छ।
बधाई छ यहाँलाई।
यस्तो होइन, मलाई पनि लाग्छ छोराले भन्दा पक्कै पनि छोरीले नै आमा बुवालाई धेरै माया गर्नुहुन्छ, किनकि मेरो फिलिङ्समा, किनकि मैले गर्छु कि मेरो दाइहरूले भन्दा,
हो एकदमै, हो हो एकदमै।
घरमा कतिको छिटो छिटो जाने गरेको छ सोधिदिनु न।
त्यही भएर पनि म त साँच्ची घरमा चाहिँ 2-3 महिना 2-3 महिना मात्रै घरमा गइरहेको छु।
तर वास्तवमा चाहिँ छोरा धेरै छोराहरूले पनि हेर्नु भएको छ यति बेला, फेरि गाली पनि खान सक्छौँ हामी होइन। तर मलाई कस्तो लाग्छ भने छोराको तुलनामा छोरीले चाहिँ अलिकति, किनकि जब अझै अझै तपाईँ अनम्यारिड हुनुहुन्छ, जब हामी अझै आमा भन्छौँ तब अझै विशेष तरिकाले चाहिँ बुवा आमालाई गर्ने दृष्टिकोणमा माया एकदमै गाढा प्रकार हुन्छ।
हजुर
एउटा बुहारीले पनि सासु ससुरालाई हेर्ने दृष्टिकोण अझै आमा बनिसकेपछि चाहिँ ओहो यसरी जन्माएर हुर्काएको रहेछ भन्ने हुन्छ होइन, सकारात्मक तरिकाले सोचिन्छ। वास्तवमा छोरीले नै गर्छ कि जस्तो मलाई फिल हुन्छ। सबै छोरा त एउटै हुँदैन, फेरि सबै छोरी पनि एउटै छैन नि त, गाह्रो छ होइन, व्यक्ति अनुसार
हजुर
त्यस्तो एकदमै एकदमै।
फरक पर्ने कुराहरू हुन्। र छोराको छोरीको कुराकानी गरिराख्ने क्रममा हाम्रो निरुजीकोबाट हामी रमाइलो टाइपको हुन्छ नि भाका सुन्छौँ,
हजुर। कुन गीत गाउनु पर्ने?
तपाईँलाई जुन मनपर्छ।
हुन त मैले धेरै गीतहरू गाइसकेँ। अहिलेको तिजको दुईवटा सहित मैले करिब 17वटा गीतहरू गाएछु 4 वर्षमा। अनि त्यो गीतमा मैले पोहोर साल तेरी स्वास्नी लायो ड्राइभरले भन्ने गीत पनि गाएको थिएँ। आदरणीय दाई नवराज पाण्डे अनि मेरो संयुक्त प्रस्तुतिमा हामी स्वर पनि भरेर बजारमा लिएका थियौँ त्यो गीत। र परार सालको तेरी स्वास्नी पहिला गए कसलाई समाउने भन्ने गीत पनि हामी संयुक्त प्रस्तुति नै ल्याएका थियौँ। जे होस् बजार राम्रै कमाएको थियो त्यो दुईवटा गीतले पनि, अहिलेको जस्तै माया पाइरहेको थियो।
राखिदिनुहोस् त, त्यही गीत सुन्छौँ हामी।
मैले तेरी स्वास्नी पहिला गए कसलाई समाउने भन्ने चाहिँ गाउँछु, किनकि
अलिक चर्को बोल्नुहोस् है, किनभने हामीसँग क्यामेरा अलिकति टाढा छ।
ओके। जन्म दिने बाउआमाको विश्वास भएन पहिले, स्वास्नीलाई र बजार राखिस् पछुता छस् अहिले, हल्ला सुन्छु नराम्रो शत्रु हँसाउने, तैँले उता कमाउने यता अर्कै रमाउने, तेरी स्वास्नी पहिला गए कसलाई समाउने, तैँले उता कमाउने यता अर्कै रमाउने, तेरी स्वास्नी पहिला गए कसलाई समाउने।
अगाडि अनि अर्को अन्तरा
अन्तरा चाहिँ यसको उ छ, हे लुगा पनि दिनदिनै नयाँ नयाँ किनै छ, तेरी स्वास्नी अर्कैसँग नाच्दै हिँडै छ, लुगा पनि दिनदिनै नयाँ नयाँ किनै छ, तेरी स्वास्नी अर्कैसँग नाच्दै हा, तेरी स्वास्नी अर्कैसँग नाच्दै हिँडै छ।
हो र, तेरी स्वास्नी अर्कैसँग नाच्दै हिँडेछ।
हजुर।
यस्तो मिठो यो एकदमै समसामयिक घटनालाई चाहिँ उठाएको गीतहरू पनि छ होइन,
अब सामाजिक यथार्थ भनौँ न,
सामाजिक यथार्थ भन्न पर्यो। र सङ्गीतमा यहाँसम्म हाम्रो पार्वतीजीले चाहिँ चर्चा परिचय कमै रहँदा कतिको सङ्घर्ष छ यो क्षेत्रमा?
सङ्घर्ष त अब कुरै छोडौँ, अब फेरि नयाँ आउने तर्सनु होला होइन। सुरु सुरुमा त अब गीतहरू गाइसके पछाडि के के गर्ने भन्ने पनि एक त थाहा हुँदैन, सोधेर गर्नु पर्यो, म आफूभन्दा जानेको मान्छेलाई बुझेर गर्नु पर्यो होइन।
अह उहुँ, उहुँ,
अब त्यो जानेको मान्छे आफूभन्दा जानेको मान्छेले सही बाटो देखाएको छ कि छैन त्यो पनि थाहा हुँदैन।
अह,
कतिपय अवस्थामा स्टुडियोमा गाउने कसरी थाहा हुँदैन, कतिपय अवस्थामा गीतलाई चाहिँ गाइसकेपछि के गर्ने के के हुन्छ भन्ने थाहा हुँदैन।
उहुँ, उहुँ, हजुर,
सोधपुछ गर्दाखेरि पनि अलिकति सही मान्छेको हातमा परेन भने चाहिँ पैसा चाहिँ दह्रो डुब्छ। अर्को कुरा गीत हातमा नयाँलाई कस्तो हुन्छ भने गीत हातमा लिएर हिँड्यो, मिडियाले ल्याइदिन्न होइन, नचिनेकोलाई कसरी लिने।
अह, अह, हजुर, अह,
सिर्जना त अब जति राम्रो भए पनि नयाँ भनेपछि नाक खुम्चाउने प्रवृत्ति, त्यस्तो टाइपको दुःखहरू चाहिँ भयो।
अह। जस्तै एउटा चेलीलाई, यस एउटा नारीलाई चाहिँ यो क्षेत्रमा कतिको सहज छ कि जस्तै तपाईँहरूकै कुराकानी गर्नुपर्दा रूपमा पनि त्यत्तिकै सुन्दर हुनुहुन्छ, जिउडालमा पनि त्यत्तिकै लोभलाग्दो हुनुहुन्छ होइन। म एउटा नारी हुनु त म कतिचोटि हेरिरहेको छु कि होइन, कस्तो मिठो शरीर होला भनेर।
वाउ।
यसरी चाहिँ तपाईँ यस्तो एकदमै हुन्छ नि, एक किसिमको यो हामी यो कलाकारहरू चाहिँ एउटा सो पिस पनि हो, सबैको नजरमा आउँछौँ होइन, सबैले हामीलाई हेरिरहेको हुन्छ, हामीले नदेख्ने तरिकाले वास गरिरहेको हुन्छ, हाम्रो बारेमा कुराकानीहरू गरिरहेको हुन्छ।
हुन्छ।
गर्ने क्रममा तपाईँहरू गीत लिएर जानुहुन्छ, त्यहाँनिर कतै कहीँ चाहिँ त्यो शब्दबाट शोषण, कहीँ शोषण भन्नाले तपाईँलाई युज शारीरिक रूपमा युज नै होइन कि एउटा शब्दबाट पनि हेपिने टाइपको, शोषण टाइपको त्यो पाउनु भएको छ कि छैन?
त्यो हुन्छ, तर मैले खास मेरो साथी सिलु भट्टराई होइन, उसँग मेरो लगभग उसले यो क्षेत्रमा हात हालिसके पछाडि हामी त अब साथी साथी भयौँ।
उहुँ, उहुँ,
उसँग मैले चाहिँ काम गरेँ।
उहुँ,
काम गर्दाखेरि उसले चाहिँ मलाई सपोर्ट गर्यो, स्टुडियो पुर्याउनेदेखि लिएर मिडियादेखि लिएर हरेक कुरा, अनि अग्रज व्यक्तित्वहरूसँग पनि उसले भेटघाट गराइदियो होइन।
उहुँ, अहँ, हजुर। त्यसो तपाईँले त्यो खेप्नु परेन।
त्यो कारण त्यस्तो टाइपको भएन।
हाम्रो निरुजीले?
तर
मैले यसभन्दा अगाडि पनि इन्टरभ्यूमा सबै कुरा भनिसकेका थिएँ, तर पनि एउटा सबैले यस्तो त्यही सेन्सले हेर्छन् भन्ने त हुँदैन, तर प्राय मान्छेहरूको चाहिँ अब तपाईँले भनिहाल्नुभयो तपाईँको यस्तो आकर्षक लाग्ने जिउडाल, सबैको सोचाइहरू फरक फरक हुन्छ, तर त्यो भित्र पनि मान्छेहरूले अब यसलाई युज गरौँ न भन्ने त धेरै नै हुन्छन् होइन, तर त्यो चाहिँ कतिको उसले सक्छ कि सक्दैन युज गर्नको लागि भन्ने चाहिँ आफ्नो क्षमताको विषय हो जस्तो लाग्छ मलाई।
अह, अह, उहुँ, अह, अह, हजुर, अह, ओ, अह।
सबै कुरा पहिलाकै इन्टरभ्यूमा भनिदिइसकेको छु मैले सायद।
अहिले नयाँ साथीहरू त धेरै हुनुहुन्छ नि त।
नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ हो, सबैले आफ्नो आफ्नो सङ्घर्ष चाहिँ झेल्नुपर्छ, कसैले पनि सबै कुरा पहिले गर्भबाटै सिकेर आएको हुँदैन।
अह। यहाँको जन्मघर एकचोटि भनिदिनुहोस्, जन्मघर र कर्मघर।
मेरो जन्मघर अर्घाखाँचीको अहिले चाहिँ छत्रदेव गाउँपालिका भनेको छ।
यहाँको
रेसुङ्गा नगरपालिका।
पालिका। अनि अहिले जस्तै एल्बमहरू निकालिराख्ने क्रममा देश विदेशको यात्रा कहाँ कहाँसम्म भएको छ?
मेरो मलेसियादेखि सिङ्गापुरसम्म चाहिँ भयो।
जाने क्रममा आफ्नै देशमा उफ्रिँदाको त्यो मजा लाग्छ कि विदेशको त्यो
तर सेलिब्रेटी हो भन्ने फिल चाहिँ मलाई बाहिर गएर भएको। किन भन्दा नेपालमा मेरो हुन त मेरो अब पछिल्लो पोहोर सालदेखि फुल टाइम दिन थालेको म्युजिकलाई, जब दुरबिनले अलिकति बजार ततायो, दुई चारजनाको 200-400 जनाको मनमुटुमा बस्न सफल भयो, मन पराइदिनु भयो, त्यसको फ्यानहरू हुनुभयो।
किन त्यस्तो? ए हजुर, हजुर, उहुँ, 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 हजुर,
नेपालमा पनि लगभग सुर्खेतसम्म मेरो प्रोग्रामहरू पनि पर्न गयो होइन।
उहुँ,
अनि पछिल्लो समयमा मैले लगभग मलेसियाबाट आएको अझै धेरै भएको छैन, एक महिना जति भयो, 1.5 महिना जति म बस्ने अवसर पाएको थिएँ।
उहुँ, उहुँ,
त्यहाँ जाँदाखेरि बल्ल मलाई कलालाई कति सम्मान गर्दो रहेछन् भनेर विदेश गएपछि थाहा भयो।
उहुँ, त्यो फिल भयो।
एकदमै मजा लाग्यो, सबैजनाले ताना तान गर्ने त्यो एकदम के माया होइन।
अहँ, अहँ।
ओहो, अब एकछिन बस्दिनु न, एउटा फोटो खिचिदिनु न प्लिज, यो टाइपको चाहिँ होइन।
बल्ल सेलिब्रेटी भएको तपाईँलाई फिल भयो होइन?
अनि त्यसपछि बल्ल म सेलिब्रेटी रहेछु जस्तो लाग्यो क्या।
ल लाग्यो हजुर।
तर नेपालमा पनि त्यस्तो नभएको होइन, भएको हो, तर यहाँभन्दा धेरै माया चाहिँ मैले बाहिर गएर पाएको।
उहुँ, उहुँ, पाउनुभयो। यहाँ एक्लै बस्दा एकदमै गुनगुनाउँदाखेरि मजा लाग्ने गीत सङ्गीत कुन हो?
एक्लै बस्दा त अब यस्तो हो, अब बिहान जुरुको उठ्ने बित्तिकै कुनै गीत एउटा गाइहाल्यो भने त्यो दिनभरि नि त्यो आइरहन्छ
उहुँ। ओ सेम हो, सेम हो।
होइन।
एउटा गीत आयो भने दिनभरि छोड्दै छोड्दैन।
जुन के हो के हो है, बिहानमा एउटा कुनै ट्रङ्कमा एउटा कुनै गीत झुड्यो भने दिनभरि स्पेसली त्यस्तो खालको भन्ने हुँदैन।
के हो के हो त्यो ममा पनि हुन्छ त्यो। अह, अह,
अब त्यति बेला चलिरहेको गीत अब जुनसुकै किन फिल्मको हुन किन नहोस् होइन, लोकदोहोरी जुनै पनि होस्, तर स्पेसली बिहानमा मैले गाएको गीत नै दिनभरि बस्छ, त्यही नै फेभरेट भन्नु पर्यो।
उहुँ, अह, हजुर, उहुँ। यति बेला कुन सुनाउनुहुन्छ हामीलाई?
यति बेला चाहिँ मैले मेरो अहिले तत्काल लगभग एक महिना जति भयो होला है। नाचौँला नाचौँला जाँचौँला भन्ने एल्बम छ यसपालिको तिजको। स्पेसली अब त्यो गीत चाहिँ सबैजनालाई डेडिकेट गरिदिएँ। म थोरै गाउँछु किन भन्दा त्यो गीतहरू अलिकति फास्ट टाइपको छ, एकदमै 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 फास्ट छ। अनि लगभग त्यो सुटिङको क्रममा पनि हाम्रो चक्रबम भाइ नाच उठेर बसेर नाच्दा नै होइन ढलेर अब एकदम प्रब्लम भएको, प्रकाश भट्टले निर्देशन गर्नुभएको छ। फेरि खुमन अधिकारी सरले नै मलाई स्वरमा साथ दिनुभएको छ। अरू सबै लगभग मेरै दुःख हो है, मन पराइदिनु भएको छ। जस अलिक अलि नयाँ भाइ बहिनी, त्यति एकदमै अलिक पुरानो पनि होइन, तर गर्दै नगरे पनि होइन, तर चारजना मोडल पनि छ।
हजुर,
एकजना बहिनी उषा बहिनी मलेसियाबाट।
यहाँनिर मैले कुरा काटेँ है, सरी त्यसको लागि। झट्ट हेर्दा तपाईँ ज्योति मगर जस्तो देखिनुहुन्छ। मैले मात्रै भनेको, अरू कसैले पनि भनेको थियो
My God, यो मलाई प्रसङ्ग आइरहेको छ पहिला पनि, अझै
है? त्यो त मैले अघिदेखि कि निरु लाग्छ नि, को टाइपको, को टाइपको, को जस्तो, को जस्तो, को चिनेकै मान्छे जस्तो फिल भयो देख्ने बित्तिकै।
अझ यहाँभन्दा धेरै मोटी हुँदाखेरि डिट्टो देखेको रहेछ गाला है बुक।
भर्खर चाहिँ बल्ल बल्ल मलाई को टाइपको, को जस्तो भन्ने कुरा चाहिँ दिमागमा ओहो ज्योति जस्तो बल्ल फिल भयो कि मलाई ज्योतिजी
अनि
ए
जस्तो भनेर चाहिँ। त्यो स्ट्रक्चर तपाईँ दिदी बहिनी टाइपको देखिनुहुन्छ क्या, कि कुनै रिलेसन त पर्दैन नि?
पर्दैन, म चाहिँ ऊ चाहिँ मङ्गोलियन के अरे ज्योति मगर टाइपको, म चाहिँ अब
मगर
ज्योतिषजीसँग फेस मिले पनि ह्याबिट अनि स्टेजमा गएर चाहिँ नाच्ने गाउने तरिका पनि मिल्छ कि?
अलिकति छेत्री टाइपको छु। त्यत्रो इनर्जी कहाँबाट कलेक्सन गर्नु, एक वर्ष फुल टाइम दिन थालेको थाहा छैन। त्यत्रो इनर्जी लिएर उफ्रन पाए हुन्थ्यो। अनि साडीमा पुरा टाइट टाइपको होइन ड्रेसहरू छ तर थाहा छ म त सल्युट गर्छु उसले चाहिँ।
त्यो पनि मैले गर्न सकेको भन्नुहुन्छ यहाँले।
अब ज्योतिले त यति राम्रो इफेक्ट दिन्छ कि प्रोग्रामलाई, एभ्रिथिङमा। हुन त खेल खेल्दाखेरि पनि अङ्गभङ्ग देखिन्छ, अनेक कुरा हुन्छ, तर एउटा लोक क्षेत्रमा एउटा त्यो गायिका हो जसले खुलेर काम गर्छ क्या, खुलेर प्रस्तुत गर्छ, खुलेर मनोरञ्जन दिन्छ होइन।
यहाँले खुलेर गर्नुहुन्छ कि गर्नुहुन्न? गर्ने क्रममा कहिलेकाहीँ अङ्ग
म पाएसम्म तर त्यो ड्रेसअप चाहिँ अलिकति साडी लगाएको मन पराउनुहुन्छ स्पेसली
उहाँले चाहिँ पुरै उ लाउनुहुन्छ, ओपन ड्रेसअपहरू लाउनुहुन्छ, हामीलाई चाहिँ अलिक गाह्रो हुन्छ साडी लाउनु,
लाउनुहुन्छ। तर थाहा छ त्यो ड्रेसले उसले त्यो छोटो लाउनु कारण चाहिँ उछार हुन्छ क्या, अब पुरा
कम्फोर्टेबल होस् भनेर।
जुन तरिकाले उफ्रिनुहुन्छ नि त्यो तरिकाले उहाँलाई सारीले काम गर्दैन नि त,
होइन खुलेर
हजुर
त्यो भएर पनि हुन्छ नि त, लड्ने डर हुन्छ नि त।
तर साडी लाउँदाखेरि त त्यसैमा गुटुङ टुङ लड्यो भने त्यस्तो हुन्छ।
हो, तपाईँ पनि सारीमा मजाले उफ्रिनुहुन्छ त्यसै गरी?
भ्याएसम्म चाहिँ गर्छु मेरो
तर वास्तवमा सारीमा पनि त हर हर अङ्गहरू देखिरहेको हुन्छ नि। आजभोलिको ब्लाउज सानो हुन्छ, अब सारी पनि तल हुन्छ, अनि ओहो फलानाले सारी लगाएको भन्छन्, सारीमा जतिको अङ्ग पर्छन् वास्तवमा अरूमा भन्दा जस्तै अहिले मैले पनि तपाईँ माझमा सारी लगाएर पस्नु भएको छ, सारी कसरी लगाएको छ भन्ने कुरामा निर्भर हुन्छ होइन।
हो भने यही छ हेर्ने नजर, हेर्नेको नजर के है।
सारी होइन, सारी कहाँनिर लगाएको छ र ब्लाउज कत्रो छ भन्ने कुरामा चाहिँ फरक पर्ने कुरा हो।
साँच्ची नभएको है।
म चाहिँ लामो लामै लगाएको छु है।
हजुर हजुर,
एकदम क्युट, एकदम ब्युटी है। मलाई एकदम मन पर्छ। मैले जुन होइन साँच्ची म
मक्ख पार्नु भएको, thank you so much. चिया कफी के पिउनुहुन्छ?
जहाँबाट भयो नि हेर्थेँ। स्पेसली तपाईँहरूको लागि म चाहिँ फेरि उक्त सँग गाउँछु। किन ठुस पर्छौ मरे जाने चोला,
हो त,
हो त।
हे किन ठुस पर्छौ मरे जाने चोला, नाचौँला अरे तिमी र म मिली मिली नाचौँला अरे तिमी र म मिली मिली नाचौँला अरे तिमी र म मिली मिली नाचौँला। के भयो हेर्नु त त्यहाँ।
अझै गीत आउनु न, होइन त के भएको छैन।
हे सुहाउन त पक्कै सुहाएकै होला, जाचौँला अरे तिम्रो मेरो घागरू, जाचौँला अरे तिम्रो मेरो घागरू, जाचौँला अरे तिम्रो मेरो घागरू, जाचौँला।
आहा, तिम्रो मेरो घाँगरो जा, मेरो घाँगरो जा।
यस टाइपको छ खासै यो शब्द चाहिँ होइन है, मैले भर्खरै बनाएको।
अझै अझै कस्तो मिठो। फेरि अर्को अन्तरा पनि होला नि, कस्तो मजा आयो, तिज आयो जस्तो लाग्यो दिदी बहिनी जम्मा भएको बेलामा होइन।
तर ओके म फेरि गान्छु।
अह
सुहाउन त पक्कै सुहाएकै होला, हे
हो र, सुहाएको छ त यस्तो राम्रो रेड कलरमा।
आहा,
नाचौँला रे तिमी र म हाँसी हाँसी नाचौँला रे तिमी र म हाँसी हाँसी नाचौँला। हे नयाँ डिजाइनको अलि भएन कि जाचौँला रे तिम्रो मेरो फरिया, जाचौँला रे तिम्रो मेरो टिकिया, जाचौँला रे
गीत गाउनुहोस् न।
मैले टिकी बाँकी छैन,
तिम्रो मेरो नथिया जाचौँला।
नदिया नि बाँकी छ,
के उसको छैन नथिया, मेरो पनि छैन।
मेरो छ नथिया।
नदिया चाहिँ लगाएकै छैन।
ए टिकिया पनि तपाईँकै छ।
म त एकदमै टोटली केटी हो नि त।
तपाईँ आज मेरो गीतको मोडल चाहिँ तपाईँ फाइनल
म
सही हो, सही।
टिकिया छ, नथिया छ होइन, साडी फरिया छ। हामी चाहिँ घागरो होइन, तिम्रो साडी लगाएर आउनु पर्ने थिएन अचम्म।
हो, हामी चाहिँ घागरो सागरो
तर यसो
दिदीको डर त मान्नु नि।
होइन, तपाईँ आउनुहुन्छ भन्ने पनि त थाहा भएन नि त।
सुन्नु न, तपाईँहरू अलिअलि होला, म टोटली नारी हो कि।
म त केटी नै हो, बिहे भएको छैन।
हेर्नु है, कुनै शङ्का चाहिँ नगर्ने
शङ्का चाहिँ टिका छैन, साडी छैन, नथिया छैन, शङ्का छ है दुवैजनामा चाहिँ।
होइन। खास भने उसले चाहिँ लाएर आउनुपर्ने, दिदीको डर मान्नुपर्ने होइन।
दिदी पनि चाहिँ मलाई भनेर आउनुपर्छ नि त, सुटुक्क आइदिने सरप्राइज तरिकाले।
कहाँ हुने, अहिलेसम्म बिहे भएको छैन कुमारी, तिमी त फेरि छोरी पाउने होइन।
तर मलाई चाहिँ
होइन,
यस्तो लाग्छ कि होइन,
उसले चाहिँ छोरी छोरी पाएर बुढाले हेला गरे होइन त।
त्यो एक्चुली त्यो त गीतमा मात्रै हो, हाम्रो दर्शकहरूलाई थाहा छ।
त्यो पनि।
बुझिसक्नु भएको छ।
तर मलाई चाहिँ यस्तो लाग्छ कि मान्छेले छोरी पाएकोमा कस्तो पछुताउने, छोरी भएकोमा होइन, मलाई चाहिँ त्यो कि छोरी जस्तै म एउटा नारी हो नि त, म नारी जस्तै हुनु मन लाग्छ कि, जस्तै टिकी अहिलेसम्म पनि लगाइरहेको छ, अझै मिचेको छैन कि टिकी, यो फुली साडी कुर्ती होइन, आनन्द लाग्छ कि छोरी जस्तै भएर हिँड्न चाहिँ एकदमै आनन्द लाग्ने कि मलाई चाहिँ।
साडी लाउन त मलाई पनि राम्रो लाग्छ,
होइन, सम्हाल्न सक्नु पर्यो, लड्ला भनेर पिर फेरि लड्ला भनेर पिर होइन।
अलि अलि गाह्रो चाहिँ हुन्छ।
मलाई पनि एकदम मनपर्छ, मलाई नि मनपर्छ साँच्ची।
छोरी भएकोमा एकदमै मनपर्छ आफूलाई, किनकि अलिअलि नक्कल पार्ने मान्छेलाई एकदमै राम्रो हो नि त।
एकदम ब्युटिफुल देखिन्छ ऊ चाहिँ साडीमा होइन, अहिले पनि एकदमै राम्रो देखिरहेको छ। स्पेसली मेरो आजको गीतको मोडल चाहिँ हो होइन।
तातो चिसो यति धेरै प्रशंसा गर्नु तातो चिसो फकाएको कि मैले अझै गर्नुहुन्छ।
साँच्चै मैले चाहिँ उसलाई जब टाढा टाढाबाट नि हेर्ने गर्छु, तर साडी भनेको महिलाको एकदमै सौन्दर्य झल्काउने एउटा के भनौँ त्यसलाई तत्त्व है होइन।
हजुर हो नि।
साडी, चुरा, पोते, सिन्दुर यो भनेको एकदमै छोरी मान्छेलाई अब के गर्नु, छोरा मान्छे हेर्नु है तपाईँहरूले सिन्दुर लाएर पनि हुँदैन होइन, अब साडी लाएर हिँड्यो भने के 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 भइहाल्छ, चुरा लाउने हुँदैन। तर हामीले भाग्यले पाएको छ। किनभने तपाईँहरूको जस्तै प्यान्ट पनि लाउँछौँ तर पनि सुहाउँछ।
होइन, यत्तिकै पनि कस्तो राम्रो देखिरहेको छ।
अहिले घाँगेर लाएछ होइन।
समग्रमा भन्नुपर्दा जस्तै हाम्रो हुनुहुन्छ यहाँ एकदमै ब्युटिफुल लेडी हुनुहुन्छ, नेरुजी हुनुहुन्छ होइन,
वाह,
मेरो बहिनी हो नि त अनि
डल जस्तो लाग्छ कि मलाई उहाँ चाहिँ टक्क हुन्छ नि हेयर स्टाइलदेखि लिएर।
ओ अलि धेरै भएन।
अहिले त पुरा है।
अनि त्यसपछि यहाँलाई चाहिँ कस्तो खालको पुरुषले चाहिँ आकर्षित गर्छ, नसिकाइदिनुहोस् है।
कस्तो खालको पुरुषले थाहा नै छैन।
उसलाई चाहिँ दिदी छ भनेर
हुन्छ नि त, अब यस्तो टाइपको चाहिँ मलाई एकदमै मनपर्छ भन्ने टाइपको हुन्छ नि त।
मैले केटालाई मन पराउने भनेको मलाई चाहिँ कस्तो खालको भने हेर्दा चाहिँ ठिक्क ठिक्क नै ह्यान्डसम होस्, धेरै ह्यान्डसम नहोस्, किनकि यता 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 छेड्ने मान्छेहरू,
ज्वाइँ चाहिँ राम्रो रोजौँ है भन्ने भइरहेछ। धेरै ह्यान्डसम भयो भने अरूले आँखा लगाइदिन्छ भनेर है फेरि।
मन पर्दैन, छेड्ने मान्छे मन पर्दैन। अनि
यताउता छेड्ने मान्छेहरू चाहिँ खासै राम्रो लाग्दैन। हेर्दाखेरि टक्क जेन्टल देखियोस् होइन, हल्का अलिकति हल्का स्टाइलिस चाहिँ होस्, किनकि सँगै हिँड्दा पनि सुहाउनु पर्छ नि त।
वा वा, सक्यो सक्यो। बहिनीले चाहिँ ज्वाइँ हेर्नु है त्यसमध्ये तपाईँले।
हेर्दै गर्नुहोस् है, सुन्दै गर्नुहोस्
अनि टक्क यसो हेर्दाखेरि वा यिनीहरूको जोडी भन्ने चाहिँ होस्
होस् भन्नुहुन्छ, मन नमिले पनि भइहाल्छ है,
होइन, मन पनि सबै थोक मिल्नुपर्छ।
सबै मिल्नुपर्छ भन्नुहुन्छ।
हजुर,
जस्तै यहाँलाई कस्तो खालको पुरुषसँग ओ my God कस्तो हेर्छौँ रहेछ, एक कप चिया खान पाए त भन्ने टाइपको।
मलाई त ह्यान्डसमसँग डर लाग्छ हो, उसको थाहा छ, उसको अगाडि 9वटा पछाडि 10वटा बिचमा आफू हुन्छ होइन।
किन नि,
कहिले भ्याउनु हो, हामीलाई हेर्ने भ्याउँदैन। ह्यान्डसमसँग अलिकति डर लाग्छ किनकि उसको धेरै हुन्छ र अलि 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 आफूभन्दा अलि नराम्रो टाइपको भयो भने
कस्तो टाइपको त?
तर सबै ह्यान्डसमहरू त्यस्तो पनि हुँदैन नि,
आफूले मात्रै हेर्छ।
हो, सबै हेर्छहरू त्यस्ता पनि हुँदैन नि, सबै
सबै ह्यान्डसमहरू नराम्रो पनि हुँदैन,
तर
राम्रीहरू त्यस्ता पनि हुँदैनन् होइन।
कोही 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 कोही
स्पेसल चाहिँ मलाई बुझ्ने होइन, अन्डरस्ट्यान्डिङ एकदमै मनपर्छ। फेरि मेरो केयरिङ गर्ने मान्छे अति धेरै मनपर्छ मलाई। केयरिङ गरेँ कि अलिकति आकर्षण बढिहाल्छ मेरो होइन, आफ्नो केयर गरेको।
खायो खाएन के गरिरहेछ भन्ने टाइपको।
तर कसैले अब नौटङ्की गरेर केयर गरेको चाहिँ अलिकति पत्ता हुँदैन, किन भन्दा म सोझो छु यस्तो मामलामा, अनि अलिक झ्याप्पै विश्वास गर्छु मेरो कमजोरी है। तपाईँहरूले मेरो कमजोरी थाहा पाइहाल्नुभयो, विश्वासघात चाहिँ नगर्नु होला। मलाई त तपाईँहरूले मेरो गीत सुनिदिनु भयो, हेरिदिनु भयो, प्रतिक्रिया दिनुभयो, लाइक कमेन्ट सेयर गर्नुभयो भने त्यहाँभन्दा ठुलो त्यो बोयफ्रेन्ड त के हो र? तपाईँहरू त कति मेरो लागि गर्ने हो अनि
माया के हो?
माया त
होइन।
टाढाबाट भयो कस्तो स्पर्श लिन चाहिरहेको थिएँ, स्पर्श लिन चाहिरहेको थिएँ,
आज अलि
के
आज यहाँ अलि अलि इमोसनलमा आउनुहुन्छ क्या माया
टाढाबाट भयो।
किन भन्दा मेरो प्यारो बहिनीसँग एकदमै अब मलाई मन पऱ्यो बहिनीसँग भेट भएको छ होइन, उसलाई म
भन्दाखेरि चाहिँ।
हो नि,
यति धेरै माया गर्न मन लागिरहेछ है, त्यही भएर आऊ
गर्नु त गर्नु, के छ र?
अनि म चाहिँ सौताको छोरी हो।
आऊ लु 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 लु।
यो बसाइ रहिरहेको छ। यो बसाइमा हामी फेरि एउटा गीत सुन्छौँ, सुनाउनुहोस् न।
लिपस्टिक लगाएको छु।
केही हुँदैन, मायाले
कुन गीत गाउने अब चाहिँ? मलाई चाहिँ सबैभन्दा मनपर्ने एउटा गीत छ। आफ्नै गीत गाउनुपर्छ सबैमा भन्ने छैन, जुन गीत मनपर्छ त्यो गाउनु पाउनुपर्छ।
हो नि।
किनकि मलाई चाहिँ एउटा गीत विष्णु माझी मेरो फ्यान हो है, एक्चुली म उहाँको फ्यान हो कि म उहाँको स्वरको फ्यान होइन, त्यसैले मैले उहाँले गाएको एउटा गीत छ कि नभने दाइले आइन बहिनी माइत, यस्तो मनपर्छ कि यस्तो मनपर्छ।
हजुर। ओहो।
म स्कुल पढ्दा पनि त्यही गीत नै गाउँथेँ, त्यही भएर त्यो गीत गाउन चाहन्छु। अलि स्वर पुग्दैन यार।
ठिक छ, म तानेर अहिलेसम्म पर दिन्छु दर्शक
कति मजाको के हँसाउने।
ल
होइन कि दिदी आज दिदी भएपछि म ढुक्क छु भनेको छ।
अब
यसरी गाउ यसरी गाउ, नपुग्यो म तानेर ठ्याक्क उहाँ पर राखिदिन्छु। ल ओके।
ल ल। ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत।
बहिनी माइत नभने दाइले आइन बहिनी नभने दाइले आइन बहिनी माइत नभने दाइले आइन बहिनी
हे भदौरे गाबा बाटो नहेर्नु बाबा, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत।
आइन बहिनी माइत नभने दाइले आइन बहिनी माइत नभने दाइले आइन बहिनी माइत नभने आइन बहिनी माइत। वाउ, तिज आए जस्तो भयो है।
तान्नै परेन।
Thank you.
मादल पनि आउनु पर्ने क्या।
कसले बजाउँथ्यो फेरि?
अनि अलि डुङ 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 तान
यस्तै मिठो आवाज तपाईँको पनि। यो तिज हो, तिजको भाकाहरू यस्तो हुनुपर्छ भन्ने टाइपको गीत।
मैले तिजमा चाहिँ हाम्रो घरतिरको म टिपिकल त्यसरी चाहिँ गाउन मन लाग्यो। स्पेसली यहाँहरू सबैजनालाई। अझै त्योभन्दा अगाडि चाहिँ म यो शर्मिला गुरुङको यो मुसलधारे पानी भन्ने गीत होइन, त्यो अत्यन्तै मनपर्छ, तर सानो टुक्का मात्रै म गाउँछु यहाँ सबैजना तपाईँहरूको लागि त्यो है।
हजुर।
हाम्रो लागि भन्दा पनि दर्शकहरू
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, मुसाले धारा पानी पार्यो बरीलाई किन होला, मुसाले धारा पानी पार्यो बरीलाई किन होला। यति मात्रै थाहा छ, अरू थाहा छैन है। यो गीत एकदमै मनपर्छ, यो गीत शर्मिला दिदीको।
कस्तो मिठो गीत छ यो। हो।
मैले उहाँको गीतहरू फलो गर्छु, तर पुरै शब्दहरू थाहा हुँदैन झ्याप्पै।
तिजको गीत पनि आजभोलि त तिजको हो कि यो झौरे गीत हो कि यो के कस्तो कस्तो गीत हो, यो छुट्याउन गाह्रो भइरहेको छ।
त्यो गीत चाहिँ अलि चिनिँदैन।
यो एक किसिमको विकृति पनि हो होइन, यसलाई के भन्नुहुन्छ?
हजुर
अब यस्तो हो, जमाना अनुसार होइन, विकृति नभनौँ, किन नभनौँ भन्दा कस्तो गीत गाउँदाखेरि चल्छ होला भन्ने टाइपले चाहिँ सर्जकहरूले गर्नुहुन्छ।
चलेर मात्र त भएन नि त, आफ्नो संस्कारलाई चाहिँ मिच्न पनि त भएन।
संस्कारमा कस्तो हुन्छ भन्दा मैले यसलाई चाहिँ म यही डेफिनेसन गर्छु। जस्तो हो, पहिला पनि हाम्रो गाउँमा पनि छोरी बुहारीले दुःख पाएको, छोरीले पढ्न नपाएको, बुहारीलाई दुःख भएको, श्रीमानले कुटेको यस्ता अनि बजार मार्फत आउँथे। अहिले पनि लगभग केही न केही विषयवस्तुलाई उठान गरेर चाहिँ बनाइएको हुन्छ।
हजुर।
त्यति मात्रै फरक के भन्दा अनि त्यसमा लय फरक हुन्छ। जस्तो पहिला जस्तो छाइ छाइ करिया बजाउँदै रे लैमा, यो गीत होइन,
यो गीत आउनु है सबैले थोरै आउँछ। ल कस्तो मिठो गीत छ यो।
हुन्छ।
हो।
के अरे घरको घरै बसे मेरी प्यारे, शिरफुला ल्याइदिउँला पल्टनमा भर्ती भएर, शिरफुला ल्याइदिउँला पल्टनमा भर्ती भएर, शिरफुला ल्याइदिउँला पल्टनमा भर्ती भएर।
अनि
ए सिराइ लाउने शिरफुला त कर्म भए लाउने हो, पल्टनै छुटेर कहिले आउने हो, पल्टनै छुटेर कहिले आउने हो, पल्टनै छुटेर कहिले आउने हो। हे सिरै शिरफुल लाएर माइत जाने बेलामा, शिरको शिरफुल लाएर माइत जाने बेलामा, छाइ छाइ करिया बजाउँदै रेलैमा, छाइ छाइ करिया बजाउँदै रेलैमा, छाइ छाइ करिया बजाउँदै रेलैमा, छाइ छाइ करिया बजाउँदै रेलैमा।
सिरै
यस्तै
छाइ छाइ करिया बजाउँदै
यस्तो गीतहरू, यस्तो गीत हो यो गीत, यस्तो गीत।
मेलैमा
अनि त्यस पछाडि ए भगेरी छोरीले मैदानमा लरे, अब यो गीत भयो।
मैदानमा
ओ यो डाँडा पारी पल्लो डाँडा छ भन्छन्, ढुकुरै छोरीको बासबरीलाई, ढुकुरै छोरीको बासबरीलाई, आफ्ना बाबालाई रुँदा रुँदै छोडेर अर्काका बाबाको आसबरीलाई, अर्काका बाबाको आसबरीलाई।
सबरीले अर्काका बाबाको आसबरीले।
अब यस्तो यस्तो गीतहरू। अनि हजुर आँगनको डिला बसे काली कौवा करायो, के केमा समाचार लियो बरीलाई, के केमा समाचार लियो बरीलाई, यस्तो यस्तो टाइपको विभिन्न लयमा अब कति धेरै गीतहरू छन् क्या, कति धेरै यस्तो टिपिकल गीत छन्।
हो नि।
त्यस्तै गरेर अहिले अब जस्तो तिज भन्नेलाई समावेश बनाएर तिजकै सिजनमा उहाँहरूले आफ्नो लय फेरेर होइन त्यसलाई गाउनुभएको। सम्भवतः उहाँहरूले चोली साडी चाहिँ छुटाउनु भएको छैन भने त्यो तिजकै गीत मान्नु पर्यो। विगत पहिला पनि थिए माया प्रेमका गीतहरू थिए होइन, मलाई सानैमा बिहे गरिदिनु भयो भन्ने थिए।
हजुर।
अब कस्तो टाइपको थाहा छ, स्वामी मुख हेऱ्यो भने खुन खाएका बाघ झैँ, सासु मुख हेऱ्यो भने पोल्ने आगा झैँका टाइपका गीतहरू होइन।
हो।
अब यस्तो
तर त्यस्ता गीतहरू अहिले अलि हटिसकेको हो कि अब नारीहरूले अलिकति राहत पाएको हो कि जस्तो पनि छ होइन?
अब यसलाई चाहिँ म अझै फेरि फेरि पनि प्रस्ताव के चाहन्छु भने त्यति बेला फोन थिएन, चिठी पत्रको भरमा चलिरहेको थियो।
हो, थिएन, हो।
अहिले फोन आएछ, प्रत्यक्ष हामी श्रोता दर्शक सामु यसरी देख्न पाउँछौँ भनेपछि केही न केही चाहिँ त हुनु पर्यो नि होइन।
हुनै पर्यो नि, हो हो।
अब त्यसलाई चाहिँ विकृति भन्नु मिल्यो त। अहिले यहाँ लाइभ आएर चाहिँ यसलाई विकृति मान्ने अनि चिठी पठाएर बस्नु उहाँहरूलाई हो कि त्यसमा।
अहिले चाहिँ म नै छु।
अनि अब हामी पुरानै जमानातिर जान्छौँ भनेर होइन, मोबाइलको यस्तो लाइभको जमाना छ है।
लौ न, अब तिज भनेर रुनै पर्छ, धुनै पर्छ, पीडाकै हुनुपर्छ।
अनि त्यही भएर हाम्रो सोचमा परिवर्तन भयो भने केही विकृति छैन होइन।
हामी नारी कति त्यही रोएर धोएर पीडामा मात्रै बसिराख्ने हो।
किन भन्दा लुकी छिपी हरेक व्यक्तिहरूले विकृति फैलाएकै छन्, तर त्यसलाई चाहिँ कसैले देखाउँछन्, फ्लसहरू गर्छन्, कसैले लुकी छिपी गर्छन्। तर विकृति केलाई मान्ने भन्ने कुरा, किनभने त्यो विकृति कसैको लागि राम्रो छ उसले गरिरहेछ क्या, रिपिट दोहोऱ्याइरहेछ।
हो नि। आगामी दिनमा हामी तपाईँबाट कस्तो गीतको अपेक्षा राख्न सक्छौँ?
मैले त सकेसम्म फ्यानहरूकै रोजाइमा उहाँहरूले यस्तो टाइपको गर्नुभयो भने राम्रो हुन्छ भने त्यसरी चाहिँ अब
त्यही टाइपमै जान चाहनुहुन्छ निरुजीले?
मैले पनि अब त्यस्तै हो, कतिको कुन खालको गीतहरू मन पराउनुहुन्छ र अब त्यही अनुसार नै अगाडि बढ्ने र मेरो स्वरलाई मलाई हाम्रो दर्शक श्रोताहरूले कतिको माया गर्नुहुन्छ त्यही नै हो।
त्यही नै हो।
हजुर।
यस्तो मिठो मिठो मान्छेहरूसँग मिठो मिठो कुराकानी गर्दा समय गएको पत्तै भएन।
निकै रमाइलो भयो, तिज आए जस्तो भएन।
निकै रमाइलो भएको छ। तिज आए जस्तो फेरि म माइतको एउटा छोरी, अहिले दुई दुईजनाको बिचमा बस्दा आनन्द लागिरहेको छ।
भनेपछि आज दिदीबहिनीहरू टन्न भएको म महसुस भइरहेछ।
डर खानुपर्छ। दिदीबहिनीहरू टन्न भएको महसुस पनि भइरहेको छ। साँच्चै यहाँ सामाजिक सञ्जालमा कतिको व्यस्त हुनुहुन्छ?
म म त धेरै जसो सामाजिक सञ्जालमै रहन्छु, किनकि मैले म्युजिक क्षेत्रभन्दा बाहेक अरू पनि काम गर्छु, अनलाइनबाट धेरै कामहरू गर्छु, देश विदेशमा सम्पर्क गर्नलाई, उहाँहरूसँग कन्ट्याक्टमा रहनलाई होइन।
के थाहा है निरु च्याटिङ गरेर पो हो कि?
होइन, च्याटिङ कहिले सम्भव हो?
हुनसक्छ।
च्याटिङ सम्भवै हुँदैन होइन। स्पेसल कुनै इम्पोर्टेन्ट छ भने चाहिँ अब फेसबुक अब नयाँ नयाँमा त त्यस्तो रहर लाग्यो, कसैले हाई भने पनि पुरा दुई तिन एउटा म्यासेज आइरहेको छ भने तिन चारवटा म्यासेज दिएर होइन, क्या त्यो क्रेजी टाइपको।
कसैसँग कुरा गरेर पो हो कि?
तर यसलाई चाहिँ हामी एक लेभल अलि अन्डरस्ट्यान्डिङ म्याच्योर लेभल भइसक्यो होइन, अब बच्चा छैन, त्यो कारणले गर्दाखेरि सबै कुरा गृहिणी अनि कमाउने, रमाउने, समाउने, जमाउने, के के गर्नुपर्ने सबै जिम्मेवारी यति बेलाको अवस्था हो।
हो। हो।
त्यो कारणले गर्दाखेरि अब च्याटिङमा म
बिहे कहिले गर्ने?
कहिले खोजिदिने
मैले खोजिदिएर हुन्छ?
अनि अब सायद तपाईँले अनि राम्रो आफै लाइन हान्ने होला अनि त
यति राम्रो मान्छेले किन हुन्थ्यो होला र, आफै रोजेको होला। म त हान्दिनँ नि, मेरो त बिहा भइसकेको छ नि त।
हामी चाहिँ छोडेको यता।
ए बिहे भइसक्यो अरे, मलाई त थाहै थिएन।
सुन्नु न,
आज मेरो उम गर्न पनि हुनसक्छ है, मलाई थाहा छैन उहाँको बिहे
मलाई पनि थाहा भएन भर्खरै भनेर।
होइन म त के कुरा झुट बोल्दिनँ है, बिहे पनि भएको छ, फेरि बाबु पनि छ।
भयो। ला अर्कोचोटि छोरालाई चाहिँ ल्याउन भन्नु र अनि त्यसै मेरो छोरा भनेर देऊ अनि बल्ल विश्वास गर्छु नभए आज आमामा ठिक छ ठिक छ ठिक
मेरो बाबु टूमा पो पर्छ त, म त बुढी भएँ। जो सानोमा बिहा गरिदिइसकेपछि चाहिँ त्यो उम्किँदो रहेछ कि।
भनेपछि यहाँ सबैभन्दा भर्खरको चाहिँ मै रहेछु कि क्या?
भन्यो। ओहो ठिक छ ठिक छ ठिक छ, देखिरहेछ त्यो त छोरी छोरी पाएर घर बुढोले लकटेको थाहा छ हामीलाई।
सबभन्दा भर्खरको त हजुरै हुनुहुँदो रहेछ होइन? निरुल त अब बिहे भएर छोरी छोरी पायो भने पनि त्यही गीत बजाइदियो हुँदो रहेछ नि।
त्यही त, कति आनन्द है। भोलि पर्सि छोराछोरीले पनि सुनोस् न मेरो मम्मीले यस्तो गीत गाएको छ है।
गएको रहेछ, छोरीको लागि कति लडेको रहेछ।
जो पुरा होइन पुरा बुढा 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 झगडा गर्न थाल्यो भने चाहिँ होइन, छोरीलाई एक कुनामा एउटा बनाउनु सुन बुढा भनेर चाहिँ आफू बाहिर गएर पुरा होइन बसिदिने क्या गीत लगाइदिएर, त्यही चाहिँ फाइदा हुने भयो डाइरेक्ट।
गीतलाई हेरेर है। त्यही त, त्यसो भए छोरी छोरी पाउने, छोरी नपाउने तरिकाले जान्नु पर्यो।
तर छोरी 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 नै नभए पर यति राम्रो कसरी हुनु, यति राम्रो कसरी हुनु होइन,
होइन, म त छोरी नै पाउने हो, मलाई चाहिँ एउटा मात्र छोरी मनपर्छ। त्यही त, त्यही त।
हो त है, यति राम्रो नभए सुन्नु न, यति राम्रो यति राम्रो यति राम्रो नभए फेरि ती पुरुषहरू कसरी बाँच्नु?
यति राम्रो बहिनी तिज
या
तिज कसरी मनाउनु होइन, तिजमा पनि विशेष होइन टलक झलक है।
सुन्नु न, तिज कसरी मनाउनु, पुरुषहरू कसरी बाँच्नु, पुरुषलाई जन्म कसले दिनु,
अनि
हो,
धेरै कुराहरू छन् नि त होइन, सृष्टि नै चल्दैन नि त।
सबैलाई जन्म दिने छोरालाई पनि छोरीलाई पनि छोरी मान्छे नै हुन्।
अनि तर होइन बराबरी नै ठिक हो, किन भन्दा बाबा पनि हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण हो होइन।
अहिले चाहिँ अब त्यहाँ फेरि गाली गर्ने हो कि भन्ने डरले मिलाइहाल्नु भयो।
मलाई किन भन्दा मलाई मेरो बाबा पनि उत्तिकै माया लाग्छ होइन। बाबा नभइकन मम्मी जानु भएन, मम्मी र बाबा नभइकन हामी जन्मेनौँ होइन, त्यो कारणले अनि त्यो होइन बाबालाई पनि म एकदमै माया गर्छु, दाजुभाइलाई पनि एकदम माया गर्छु।
सुन्नु न, बाबा त्यही त, बाबा भएन भने फेरि हामी कसरी हुनु, त्यही भएर बाबाको झन् धेरै विशेष आवश्यक छ, दुवैजनाको आवश्यक छ।
अनि यहाँ तपाईँहरू हेरिराख्नु भएका मध्ये पुरुष मित्रहरूलाई पनि अत्यन्तै माया गर्छु होइन। त्यही भएर छोरी छोरीको किन भन्दा यहाँ अहिले बहुमत छ, त्यही भएर नत्र मलाई अघि नैदेखि तपाईँहरूको प्रशंसा गर्न मन लागिरहेको थियो, कति धेरै माया लगाएर आइरहेको थियो।
कस्तो माया लगाइरहेको थियो भन्दा
किनभने तपाईँहरू कसैको दाजुभाइ होला, कसैको श्रीमान होला, कसैको बोयफ्रेन्ड होला होइन। ओहो यो केटी हो, केटी बसेर हामीलाई उडाए चाहिँ नभन्नु होला, तपाईँहरू बिना हामी अधुरो छौँ, हामी बिना तपाईँहरू अधुरो हुनुहुन्छ। यो चाहिँ 100% राइट र ट्रु हो है।
नङ र मासु चाहिँ हो है, एकदमै एक बिना अर्को अपुग हुन्छ र सन्तुष्टि हुन पनि सक्दैन जस्तो मलाई लाग्छ।
एकदम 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 एकदम।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, जाँदा जाँदै हाम्रो निरुजीले आफ्नो प्रिय दर्शक मार्फतको लागि के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भन्दा हाम्रा दर्शक महानुभावहरूलाई जो जतिले यहाँ लाइभ हेरेर बस्नु भएको छ, अहिले लाइभ नहेरेर एकैछिनपछि मेरो फेसबुकमा पोस्ट हुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ।
अह भइसकेको छ, पोस्ट भइसक्यो।
सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई मलाई भन्दा पनि मेरो स्वरलाई माया गरिदिनुहोस् र मैले गाएका गीतलाई माया गरिदिनुहोस्, अनि त्यसपछि लाइक कमेन्ट सेयर गरिदिनुहोस्।
प्रतिभालाई भन न।
त्यति भए चाहिँ ओके फाइन।
अनि यहाँले चाहिँ स्कर्टनेपाल.com।
स्कर्ट.com होइन।
हजुर।
ओहो, सबभन्दा पहिला त स्कर्टनेपाल.कमलाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर गर्नु। त्यसपछि हामी जस्तै जस्तै आउने जाने होइन, आउने जाने ढुक्क परेको थियो नि त तिमी, आउने जाने धेरै त्यस्ता ब्युटिफुल ब्युटिफुल लेडीहरू, स्पेसली तिजमा चाहिँ हाम्रो प्रेरणा दियरले यति यति राम्रो सिस हुनुहुन्छ उहाँ, यति मिठो बोली छ, सबैलाई प्रभाव पार्न
मैले छुटाएको दिदीले भन्दै हुनुहुन्छ है।
कति गफाडी हेर्नुहोस् त।
सक्ने होइन। उहाँको मिठो भोइस र उहाँले लिएका धेरै सेलिब्रेटी, धेरै कलाकारहरूसँग तपाईँहरूलाई भेट गराउनु नै छ र त अरूलाई पनि प्रोत्साहन गर्नु, सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ यहाँहरूले। हामी तपाईँहरूसँग जोडिन चाहन्छौँ, हाम्रो आवाज उहाँसम्म पुर्याइदिनु भएको छ यहाँ, धेरै धेरै धन्यवाद छ। स्पेसली I love you होइन।
Love you too.
अनि त्यस पछाडि जति माया गर्नुपर्छ त्यतिले पर्याप्त त हुँदैन, किन भन्दा हामी तपाईँहरूलाई भगवान् स्वरूप मानिरहेका छौँ भने तपाईँहरूले पनि हामीलाई हेरिराख्नु भएको छ। अनि जस के गर्नुपर्छ भने तपाईँहरू सबैजनालाई थाहा छ, तर पनि हाम्रो रिक्वेस्ट गर्ने बानी हो, साथ दिनु, माया दिनु, लाइक कमेन्ट सेयर है। अनि स्पेसली स्कर्टनेपाल.कमलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै।
अनि हजुरको युट्युबको बारेमा जानकारी दिनु होइन, हेर्नुहुन्छ।
अनि पार्वती स्त्री सङ्घ खोज्नु होला है, पार्वती स्त्री सङ्घ खोज्नु होला। कोही केही गीतहरू पार्वती खत्रीमा पनि छ, अलिक पुराना गीतहरू छन् त्यति बेलाको। हुन मेरो उमेर 35, तिम्रो उमेर 17 बरैले, बुढो विदेश लुके छिपी भेटुन नि खतरा बरैले, भगेर भगेर भगेरले गुण लाएर चल्न बनाए, तिम्रो मेरो मित्रतालाई गाउँमा त्यसै हल्ला बनाए, तिम्रो मेरो मित्रतालाई गाउँमा त्यसै हल्ला बनाए।
हुन्न हुन्न, त्यस्तो हुँदैन।
यो गीत पनि मेरो हो, अलि पहिलाको फर्स्ट तिजको भिडियो हो। यहाँ समक्ष चाहिँ मैले डेडिकेट गरेँ। अनि अरू मेरो डियर, मेरो प्यारी सिसले केही भन्न छ भने भन्नु। छुटेको
अघि छुटेको चाहिँ skirtnepal.com एकदमै
माया गर्नु होला।
वाउ तरिकाले माया गरिदिनु होला र सब्सक्राइब।
कसरी गर्ने? देख्ने बित्तिकै स्कर्ट नेपाल I love you भन्ने कि?
I love you त मैले नै भनिदिइसकेँ, दर्शकहरूले पनि भनिदिनु होला। अनि लाइक कमेन्ट सेयर र skirtnepal.com subscribe गर्न नबिर्सिनु होला। त्यसै गरी हाम्रो डियर प्रेरणालाई मलाई यहाँसम्म बोलाउनु भयो, माया गर्नुभयो, इन्टरभ्यू लिनुभयो, रमाइलो कुराकानी भयो।
कति मिठो बोलेको,
उहाँलाई चाहिँ एकदमै हृदयदेखि
धन्यवाद।
लभ you भन्न चाहन्छु।
तर थाहा छ यति यति ओहो, thank you so much.
एकचोटि हग पनि गर्न चाहन्छु।
के भन्छ अरे, यो मिठो मायाको लागि thank you so much भन्न चाहन्छु होइन। र सँगै चाहिँ यति धेरै मिठो बोल्नुहुन्छ उहाँ, यति धेरै मिठो बोल्नुहुन्छ यहाँ, लाग्छ यहीँ भएको अलिअलि जागिर पनि खोसिन्छ कि भन्ने फिल भइरहेको छ।
Welcome.
हामी चाहिँ अब दरखाना जाँदैछौँ, तपाईँहरू पनि आउनु होला, हामी
हामी चाहिँ
किनभने यति मिठो बोल्नुभयो भने फेरि तपाईँ यो ठाउँमा हुनुहुन्छ भने त फेरि म कहाँ जाने भन्ने
दरखाना जाँदैछौँ।
होइन होइन, हामी चाहिँ त्यस्तो ओभरटेक गर्न आउँदैन है।
टाइपको के हुन्छ नि।
तपाईँलाई फाइदा छ नि, किन भन्दा हामीसँग तपाईँ जोडिनु, तपाईँसँग हामी जोड्यौँ। ओहो, अब चाहिँ प्रेरणालाई जहिले फलो गरिराख्नुपर्छ, यस्तो यस्तो है चेलीहरूले लिएर आउँदो रहेछ भनेर उहाँहरूले निकै माया गर्नुहुन्छ नि। तपाईँ ढुक्क हुनु, 100% आज छापै हानेर दिएँ।
ए म एकदमै खुसी लाग्यो। जस्तो कि एउटा कुरा हुन्छ नि, कुरामा कुरा आउँदाखेरि चाहिँ यो मिठो आवाजको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा कला प्रेरणासँग चाहिँ कला गला बोली छैन, तर भएका कला गलालाई चाहिँ ठाउँमा पुऱ्याउँदा आनन्द लाग्छ। यही नमिठो आवाजबाट पनि तपाईँहरूलाई स्वागत गर्छु मैले, र तपाईँको कला गलालाई अलिकति ठाउँमा पुऱ्याउँदा आनन्द लाग्छ। त्यो नै हो, कुनै केही खुबी भएर एकदमै जान्ने भएर चाहिँ होइन, म सिक्ने क्रममा छु, सिकिरहेको पनि छु। सँगै चाहिँ अलिकति सोच्ने मान्छे फेरि घर बसेर डिप्रेसन हुने हो कि भनेर पनि तपाईँहरूबाट केही ज्ञानवर्धक कुराहरू पाउँदाखेरि धेरै शिक्षा चाहिँ मैले पाइरहेको छु कि
होइन, हामीभन्दा
है।
त्यो पनि हो।
जान्ने बुझ्ने तपाईँ नै हुनु।
यो चाहिँ अलिकति बोल्नलाई एउटा हुन्छ नि रेस्पेक्ट, उहाँले चाहिँ त्यो देखाएको रेस्पोन्स राम्रो दिनुभएको। स्पेसली उहाँको बोली चाहिँ अत्यन्तै अत्यन्तै स्विट छ, सुनिरहँ जस्तो टाइपको। अनि त्यस्तै गरी अझै मैले पनि छुट्याएँ हाम्रो समावेशी होइन, हाम्रो रेडियो समावेशी परिवारलाई चाहिँ अत्यन्तै आभार प्रकट गर्न चाहेँ र
रेडियो।
मेरो पनि भनिदिनु है।
हृदयदेखि नमन पनि गर्न चाहेँ। अनि अर्को कुरा सबैजनालाई धन्यवाद, यति धेरै धन्यवाद, यति धेरै धन्यवाद। यति बेलासम्म टेक्निसियनमा बसिराख्नु भएको छ अनि यो ठाउँ ठाउँमा प्रसारण गर्ने त्यो जमर्को गरिराख्नु भएको हाम्रो प्यारो ब्युटिफुल सिस हुनुहुन्छ उता, उहाँलाई पनि धेरै धेरै धन्यवाद। नाम नभने पनि र सम्पूर्ण यो समावेशी रेडियोको परिवारलाई चाहिँ एकदमै खुसीका साथ हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अनि love you so much Prerna.
Love you too.
म भोलि चाहिँ यहाँलाई छोडेर काठमाडौँ जाँदैछु। अहिले नै रुन मन लागिरहेछ छाती पिटी पिटी है।
अब हजुर दुईजनाले एउटा मिठो सोच्नुहोस् के गीत आउने भनेर होइन, यति धेरै मिठो दुवैजनालाई आउने टाइप होइन, दुवैजनालाई आउने टाइपको जुन
तिजकै गाउनु पर्ने।
कुन गीत गाउने?
भए पनि हुनुहुन्छ होइन। तिज आइरहेछ, तिजकै रात पनि अझै रोनक होला।
कुन गाउने?
म चाहिँ यहाँहरूबाट बिदा माग्ने गर्छु।
अल्झायो फरिया,
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण विशेष धन्यवाद दिन चाहन्छु र
अल्झायो फरिया। कुन तपाईँले भन्नु
तिमी गाऊ, म सम्हालिदिन्छु।
105 मेगा हर्ज रेडियो समावेशीलाई साथ दिएर सुनिदिनु हुने तपाईँ सम्पूर्ण श्रोता महानुभावलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
कुन गाउने?
समग्रमा सम्पूर्ण धन्यवाद दिँदै म प्रस्तुता प्रेरणा केसी, त्यसै गरी हाम्रो एकदमै ब्युटिफुल लेडी पार्वतीजी, त्यसै गरी अर्को ब्युटिफुल गुडिया जस्तो बहिनी हाम्रो निरुजी, यति धेरै राम्री राम्रीको बिचमा बस्दाखेरि म पनि आफूलाई आज अलि विशेष राम्री भएको कि जस्तो मलाई महसुस भइरहेको छ।
निरुग्र।
वाउ,
र फेरि रूपको मात्र होइन, आवाजका धनी व्यक्तित्वहरू जुन आवाज हामीमा छैन उहाँमा छ, त्यही आवाज सुनेर हामी चाहिँ बिदा हुन्छौँ है त।
हे अल्झायो फरिया अरेलिए काँडैले, अल्झायो फरिया अरेलिए काँडै, आइ अल्झायो फरिया अरेलिए काँडैले।
अरेली काँडै ए अल्झायो फरिया अरेली काँडै अल्झायो फरिया अरेली काँडै।
Bye bye,
ए भएको हो हजुर, एउटा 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 हजुरले।
अझै अझै धेरै कुन चाहिँ गाउँ हो? मैले गाइसकेँ त अघि, त्यति धेरै गीत गाइसकेँ। अब हे नाचिदेऊ सानो छम छम छम, म पनि केहीमा छैन छैन काम, म पनि केहीमा छैन छैन काम। यो गीत पनि मेरो है, त्यही भएर चित्त गाइदिएको भएछ है।
ल नमस्कार,
सबैजनालाई
नमस्ते।
नमस्कार, धन्यवाद।
नमस्कार, फेरि भेटौँ। यहाँहरूको माया र साथ पायो र सब्सक्राइब गर्दै जानुभयो, लाइक कमेन्ट सेयर गर्दै जानुभयो भने चाहिँ तपाईँहरूसँग फेरि दोस्रो भेट हुनेछ। आजको यो कार्यक्रम जे जसले हेर्नु भएको छ फेसबुकमा सेयर चाहिँ गर्नुहोला। स्पेसली मेरो पनि फेसबुकबाट सेयर भइरहेको छ। सम्पूर्ण मेरो फ्यानहरू, फेसबुक फ्रेन्डहरूलाई पनि धेरै धेरै माया छ है। मैले सिटुक्क भनिदिइहालेँ।
यहाँहरूलाई पनि विशेष धन्यवाद, यति महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र साङ्गीतिक यात्रामा लागिरहने क्रममा अझै सफलता पाउनुहोस्, अझै चर्चामा आउनुहोस् है।
धन्यवाद राजा।
3 करोड नेपालीले चाहिँ को निरु को हाम्रो होइन
विदेशीले पनि, मलाई नेपाली मात्रै होइन विदेशमा पनि पुग्नुहुन्छ।
पार्वतीजी भनेर चाहिँ क्वेसन नगर्नु, त्यति धेरै सफलताको शुभकामना हामी तपाईँ माझमा दिन चाहन्छौँ र आउँदै गरेको Haritalika तिजको उपलक्ष्यमा विशेष विशेष शुभकामना यहाँहरू सम्पूर्णलाई दिन चाहन्छौँ।
Thank you so much, thank you so much, thank you so much. म त तिजको दिन फोन गरेर दरखाना बोलाउने
हस्, बाई।
है त। ल ल, thank you so much, bye bye.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।